हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ फाइनली केटिएम बसाइको आज लास्ट डे। हामी मामु छोरा चाहिँ आइपुगेको छौँ हाम्रो बौद्धनाथको स्तूपा के भन्छ हौ, मलाई त आउँदैन है, सरी। अनि यहाँनिर हल्का हल्का अब भ्लग बनाउन घरमा गएर कति सम्झना हुन्छ नि त हेर्ने। अनि अलिअलि भ्लग बनाऊँ भनेर स्टार्ट गरेँ, हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। मेरो छोरा चाहिँ यति फायर भएछ कि एउटा टिकटक देखाइदिए, फोटो खिच्दिए भन्दा नि मान्दैन, मलाई यति रिस उठिरहेछ। कस्तो एउटा साथी चाहिँ होइन, यहाँनिर एउटा क्यामेराम्यान चाहिँ गतिले चाहिएको छ, कोही हुनुहुन्छ भने यहाँनिर भ्याकेसन एकदम खुल्ला छ है। रिसाएको रिसाइ गर्छ, मोबाइल त टेर्साको देख्नै हुँदैन, रिसाएर रिसाएर दिमाग खराब बनाइरहेको छ।
तपाईँको दिमाग खराब
कस्तो रिसाउँछ भने नि। एकछिन बेबी यहाँ एउटा टिकटक बनाउँछु क्या, आउ न। एउटा टिकटक बनाउने भनेको होइन, रिसाले हेर्नु त यी यस्तो छ यसको बेहोरा। अब आफ्नो थोप्राको त कति देखाउनु, ठाउँहरू नै देखाइराख्नु होला। ऊ प्लेनहरू कुदेको कुदैछ, हामी पनि भोलि सरर प्लेनमा जानुपर्ने छ कहाँ घर। बौद्ध लु अब घुम्ने बेला भएछ, हामी पनि घुम्नुपर्छ वरिपरि तिन फन्का लगाएर। हजुर यता हेर्नु बेबी, यता लु। के भयो, हिँड्नु न, घुमाउनु न, घुमाउनु घुमाउन जाऊ,
भयो। 50वटा दिनु।
उयो ठुलो घुमाउन जाऊ छिटो। यहाँ जिवा गर्नुपर्छ, घुमाउ जाऊ, घुमाउन जाऊ, घुमाउ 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 न, मजाले घुमाउ। यस जाऊ जाऊ, परबाट घुमाउँदै आऊ जाऊ। अँ ल आऊ, त्यहाँ छोडिदेऊ न, लु आऊ बेबी, आउनु आउनु, घुमाउनु भयो, जाऊ यहाँ गएर जिवा गर, यहाँ आइज न, त्यहाँ ऊ जिवा गर, घन्टी बजाउनु छिटो, त्यहाँ घन्टी बजा पहिला, ऊ ठुलो बजा, अँ छिटो, अलि ठुलो स्वरले, त्यत्रै हो अझै, अँ तिनचोटि हो। ए ठुलो रहेछ त यहाँ। हामी चाहिँ मामु छोरा फाइनली आइसकेको छौँ, झन्डै स्वयम्भू भनेछु सरी। यहाँनिर हाम्रो बौद्धनाथ बुद्ध भगवान्को बौद्ध। अनि नमिस लखर लखर आउँदै हुनुहुन्छ। अनि आज काठमाडौँ बसाइको लास्ट डे, अनि बौद्ध आउन मन लाग्यो। भोलि त हामी घर जाँदैछौँ साथीहरू। मैले तिमीलाई मन परेको अवस्था हो। हस् हुन्छ। यस्तो राम्रो ठाउँ छ, फोटो खिचिदिने मान्छे नभएर यसले बेहोरा देखाएर यस्तो रिस उठिरहेको छ नि मलाई। रिसाउँदै रिसाउँदै बल्ल बल्ल दुई चारवटा फोटो खिच्यो छोरो चाहिँ रे मलाई यहाँ। अबे आज के भएको, प्लेन गएको गर्छ त हौ। प्लेन हेर्नु न, अघि प्लेन हेर्न जाने भने होइन, प्लेन हेर्न किन जानु भोलि प्लेनमै चढेर घर जाने होइन। यहाँ बौद्धको पनि भिडियोहरू हालिसकेको छु नि त पहिला, अनि त्यही भएर अलिअलि मात्र गर्छु क्या म चाहिँ यहाँ। अनि भोलि घर गएकोहरू सबै जोडेर भ्लग बनाउने। यता अब चस्मा पैसा तिर्नु पर्यो कि खोलेर राखेको छ अनि सकिन्छ। होइ मेरो पनि चस्मा पो थियो त लिएको। यहाँ आऊ, यहाँ आऊ न, त्यो चस्मा लाउनु पर्छ क्या। यहाँ आइज न, यो फेरि के पाराको अगाडि भाङ्दैछ यसलाई त। अब यता टुप्पो टुप्पो खै टुप्पो टुप्पो लडिछ। ल जाऊँ त।
हजुर।
के भयो? आया नगर्न हौ।
आमा न ओ चन्द्रमा देखियो। आमा चन्द्रमा देखियो।
नमिसको चस्मा त मलाई पनि ठिक्क हुने रहेछ।
अनि तपाईँले
तब नमिसे
मैले यति स्पिड उडाएँ।
मेरो भिडियो देखाउँदै हिँड्न।
देखाउँदै
कुन पाराको पाखे नै रहेछ हौ रहनु मान्छे,
तपाईँ
देखाइदिनु घुमाएको। माथि त धेरै भिडियोहरू खिच्न दिनुहुन्न रहेछ, फोटो चाहिँ एक दुईवटा खिच्न दिनुहुँदो रहेछ। सिटी बजाएर बजाएर कानै दुख्ने गरी है, टिकटक बनाउन नदिएर। मैले चाहिँ मान्छे कम भएको बेलामा झन्डै एक दुईवटा टिकटक बनाइहालेको थिएँ होइन। ढुक्क भयो, नानीले नदेखाएर त्यही पनि खासै राम्रो त भएको छैन, र पनि ठिकै छ, पाइँदैन रहेछ त्यति भए पनि पाएँ भनेर म खुसी नै छु। यहीँ छु हौ म, हिँड्न।
धन्यवाद पुगिनँ।
अब बौद्धदेखि पनि गएको, यसले पागल बनायो मलाई। अर्कैचोटि आउँछु म आनन्दले पछि। रिसाएको रिसाइ गर्ने मान्छे हो यो।
भूमे गाउँपालिका 1 लुगुमको पञ्चासेमा अटो दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ।
घर जाँदैछु अब चाहिँ नमिस र म, तर एकदमै भारी मन, एकदमै टेन्सन, एकदमै आँसु सहित यस्तो दुःख लागेको छ कि कसम।
मध्य पहाडी लोकमार्गको लुगुम पाटी हाल्ने सडक खण्डमा लुगुमबाट बराहतालतर्फ जाँदै गरेको अटो अनियन्त्रित भई सडकदेखि करिब 300 मिटर तल खस्दा भूमि 1 लुगुमकी 30 वर्षीय घाइते भएका जिल्ला प्रहरी कार्यालय लुकुम पूर्वले जानकारी दिएको छ।
तर म फेरि पनि आउनेछु काठमाडौँ, आउनुपर्ने हुन्छ मैले। उसको क्या नथिच्न हौ, यसलाई त थिचेर थिचेर बिगार्ने रहेछ हौ। भनौँ यस्तो यहीँ थियो र कुदेर आएको त कति छिटो लगेर मान्छेले। ऊ यस्तो लगौँ भनेको त भएन नि त। लु त डोरिएर हिँड्न उता भित्र। कस्तो सिकाइदिएको थिएँ मैले, अलिकति अलिकति खोला न। लु यति, लु हिँड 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 हिँड, अँ जा। विदेशबाट आएछ नमिस चाहिँ, आफूले त्यही गर्छ अरे। दिमाग खराब भएर भिडियो पनि बनाउनु मन लागेन यार। अनुहार पनि यस्तो गति भएको छ, अनि मन भारी कस्तो चित्त दुखेर टेन्सन भएर है, भिडियोको उयो नै छैन। अँ
तपाईँ अगाडि हिँड्नु न,
सामानहरू त्यहाँ जाँदैछ। यो केटा अनि एकदमै धेरै एक्साइटेड छ। हामी चाहिँ चेकिङ गरिवरी आएर वेटिङ रुममा छौँ। अनि यो चाहिँ हाम्रो दुईवटा टिकट, यो माथिको मेरो, नमिसको अर्को। अनि टिकट काटिदिने मान्छेको एकदमै धेरै याद आइरहेछ बिचरा, मर्नु र बाँच्नु भएर यहाँनिर हामीलाई यस्तो सुविधा गरिरहेछ। कति धेरै याद आइरहेछ हौ मलाई त।
Is Buddha Air announces the departure of flight number 611 to Pokhara, 611.
के गर्ने, हाम्रो पालो आएन आएन भन्दै मेरो छोरा आत्तिएको आत्तै छ। मामुको रुँदा रुँदा आँखा सुन्निएर यस्तो भइसक्यो, दिमाग खराब भइसक्यो। आफै धर धर आँसु बगेको बगेको के भएको, पागल हुने बेला भइसक्यो, आँखा पोलेर उस्तै। ला मेरो लुगा त के हालत भइरहेछ, कति अल्छी लागेको नमिस, कस्तो भइरहेछ? जाऊ चढ न, जाऊ, म आइहाल्छु, जाऊ न। बाई बाई के काठमाडौँ। तर म चाहिँ भोलि नत्र पर्सि चाहिँ फर्किहाल्ने हो है। सिट बेल्ट आउँछ अरे हौ फर्स्टमा, अगाडि परेछु हामी त सेकेन्ड,
त्यही हो नि
अगाडि सेकेन्डमा सिट बेल्ट लाउँदै हुनुहुन्छ उहाँ चाहिँ। आउँदै ल त नि भयो त। लु एकछिन चस्मा लगाइदियो, चस्मा लगा,
तर म त धेरै सानो छु।
चस्मा लगा न। कस्तो छ भाइ, किन छोपेको? यता हेर न, घर गइँदैछ खुसी नै छैन मन। प्लेनमा पाएको चक्लेट है यो चाहिँ, देखाइदियो प्लेनको चक्लेट देखाइदेऊ न। मलाई त कस्तो तिर्खा पो लागिरहेछ। जहिले अहिलेसम्ममा काठमाडौँबाट घर जाँदा कहिले घर पुगौँ कहिले घर पुगौँ हुन्छ, तर यो पालि चाहिँ घर जाँदा खुसी नै छैन हौ म, के भयो? जुस अरे मलाई चाहिँ यस्तो, उसलाई त्यस्तो, मलाई त पानी पो खानु मन लागेको छ।
Apple juice, apple juice,
खाना पनि पाइसक्यो यो यस्तो। मैले अस्ति हामी बसेको होटलमा पो देखिरहने यहाँ।
ला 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 ला, एप्पल जुस, म्याङ्गो
म टक्कै त म्याङ्गो जुस खाने मान्छे म।
खोल्देऊ न, पानी पर्दैछ।
एयरलाइन्सको सुविधा है यो, जुस बोतल त उत्रै फेरि। कुटु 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 बाँदरले जस्तो खाएको, मुसाले जस्तो खाएको खाइछ। बेल्ट खोल्छ, बेल्ट लाउँछ, के के नै देखे जस्तो भएको छ नमिस होइन। जुस देखाइदेऊ त दुइटा, जुसको बोतल कत्रो छ देखाइदेऊ न।
ल्याइदिनु न यो।
त्यो लगाइदिन्छु अहिले, बोतल चाहिँ देखा त जुसको, उचालेर हौ। उत्रै एउटा पुन्टे पुन्टे। कमार राम्रो भन्दैछ यसले। कता छ भाइ काठमाडौँ?
मामी मलाई के त मामी।
छिट्टो ल्याइपुऱ्याएको छ, तर कान चाहिँ पुरा दुखाउँछ क्या मलाई त।